नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। नेपाली कांग्रेसको 14औं महाधिवेशन हिजो काठमाडौँमा सुरु भएको छ। यो महाधिवेशन नेतृत्वमा केन्द्रित छ, तर नीतिका विषयमा चाहिँ नेपाली कांग्रेसले अर्को महाधिवेशनमा छलफल गर्ने बताए पनि धेरैले चासो छ नीतिका विषयमा कांग्रेसले किन छलफल गर्दैन। नीतिका विषयमा महाधिवेशनमा छलफल नगरेर नीति महाधिवेशनमा मात्रै छलफल गर्दाखेरि कांग्रेसले आफूले निर्धारण गरेका कतिपय मुद्दाहरूमा सहज रूपमा काम गर्न सक्छ सक्दैन, अनि नेतृत्वमा कस्ता व्यक्तिहरू यसपटक चुनिन्छन्, यी विषयहरूमा धेरैतिर चासो छ। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि नेपाली कांग्रेसका युवा नेता र राजनैतिक विश्लेषक शंकर तिवारी हामीसँग हुनुहुन्छ। शंकरजी नमस्कार।
धन्यवाद रविन्द्रजी र हिमालय एलजीटिभीलाई पनि।
नेपाली कांग्रेसले नयाँ नेतृत्व चयनका लागि महाधिवेशन गर्दैछ। नेपाली कांग्रेसमा पुस्तान्तरणको विषयमा धेरै नै चर्चा हुने गर्छ हरेक महाधिवेशनमा। तपाईँ पनि यसपटक महाधिवेशनबाट केन्द्रीय सदस्यका लागि कोसिस गर्दै हुनुहुन्छ।
हजुर,
पुस्तान्तरणको अभ्यासमा यो महाधिवेशन कति सफल हुन सक्छ जस्तो लाग्छ?
नेपाली कांग्रेस अहिले नेपालमा फङ्सनिङ गरिरहेका मध्येको सबैभन्दा पुरानो पार्टी हो। 7 दशक यो पार्टीले पुरा गरेको छ र यो पार्टीले नेपालको जनजीवन आजीविका भनेको यो सर्वाङ्गीण हाम्रो जुन यो पोलिटिकल कोर्स हो, हाम्रो यो सामाजिक आन्दोलन कोर्स हो, त्यसलाई छोएको छ, प्रत्येक अवयवलाई छोएको छ। र यो पार्टीले त्यो हिसाबले जुन शैलीले यो पार्टी आफू ग्रो गरेर आयो त्यो हिसाबले हेर्दाखेरि आज नेपाली कांग्रेसमा पार्टीहरू, यो पार्टी 70 वर्ष भनेको एउटा मानिसको जीवनकालमा लामो समय हो र पार्टीको जीवनकालमा लामो समय हो। त्यो हिसाबले यो पार्टीमा पुरानो पुस्ताको मान्छेहरू र नयाँ पुस्ताका मान्छेहरू चाहिँ एउटा घर्षण भइरहेको छ, पुरानो विचार र नयाँ विचारबिच घर्षण भइरहेको छ। मैले यसलाई यो अहिलेको ऊ भनेको चाहिँ अहिले पार्टीमा देखि द्वन्द्व भनेको चाहिँ यो ओल्ड स्कुल अफ लिडरसिप र न्यू स्कुल अफ लिडरसिप बिचको द्वन्द्व हो। यो लिडरसिपको पुरानो ऊ र नयाँ बिचको द्वन्द्व हो। यो मैले कसरी ओल्ड स्कुल अफ लिडरसिप भनिरहेको छु भन्दाखेरि र 20 सालमा अथवा 36 सालमा नेपाली कांग्रेसले इन्ट्री गरेको पुस्ता र 46 पछि इन्ट्री गरेको पुस्ता जसले 62-63 को आन्दोलनमा एउटा निर्णायक भूमिका खेलेको थियो, सडकमा अग्रमोर्चामा थिए र देशभरिको युवाहरूलाई चाहिँ एउटा दिशा र गति दिने आशाको सङ्केत बनेका थिए, त्यो बिचको द्वन्द्व अहिले चलिरहेको छ। र त्यसैको हिसाबले अहिले पछिल्लो कांग्रेसमा यो पुस्तान्तरणको जुन बहस छ, यो बहस पछिल्लो दुईटा अधिवेशनमा एकदमै चर्को भएर आएको हो।
तर तपाईँले भनेको जस्तो पुस्तान्तरणको द्वन्द्वभन्दा पनि यहाँ त गुटको द्वन्द्व देखिन्छ बढी।
होइन, यसमा यस्तो छ, जस्तो मैले ओल्ड स्कुल अफ लिडरसिपले नेपाली पोलिटिक्सलाई पुरानै ग्रामरबाट पुरानै ब्याकग्राउन्डबाट चलाउन चाहन्छ। जसरी पुरानो संसदीय पद्धति छ, चुनाव हारेपछि पनि नैतिकताका कारण राजीनामा गर्नु नपर्ने, फेरि आफ्नो गुट चलाएर बसिराख्ने, सदस्यता आफ्नो मात्रै ग्रुपलाई दिने, पार्टी कब्जा गर्ने मानसिकता छ, त्यो मानसिकताबाट पुरानो पुस्ता ग्रसित छ, तर नयाँ पुस्ता होइन। जति पनि संसदीय राजनीति हुने देशहरू छन्, युरोपीय देशहरू, पश्चिमा देशहरू, ती देशहरूमा दोस्रो विश्वयुद्धपछि एउटा पद्धति स्थापित भएको छ। उनीहरूको पद्धति के हो भन्दाखेरि जुन नेतृत्वले पार्टीलाई जनताको चुनाव अर्थात् आम चुनावमा विजयी गराउन सक्दैन, त्यो नेतृत्वले नयाँलाई चान्स दिनुपर्छ। र उनीहरूको पार्टी विधानमै प्रष्ट लेखिएको छ, बेलायतको लेबर पार्टीकोमा होस् अथवा कन्जर्भेटिभ पार्टीकोमा होस् अथवा जर्मनको पार्टीकोमा होस्, भनेको त्यो उनीहरूले के लेखेका छन्, जब कुनै पनि नेताले आफूलाई प्रधानमन्त्री हुँदाहुँदै देशलाई चुनावमा लग्छ अथवा संसद नेता भएर चुनावमा लग्छ अथवा पार्टी सभापति भावी प्रधानमन्त्री म हुँ भनेर प्रोजेक्सन गरेर चुनावमा लग्छ, त्यो पार्टी नेतृत्व गरेर, जब त्यो पार्टी पहिलो दल बन्दैन अथवा बहुमत आउँदैन अथवा सरकारमा सहभागी हुन नसक्ने अवस्था आउँछ, उसले तुरुन्तै राजीनामा गर्छन्।
तर
र त्यो कुरा विधानमा व्यवस्था गरिएको छ। त्यो कुरा विधानमा व्यवस्था नभइकन लागू भएको थियो। जसरी अमेरिकामा एफडी रुजवेल्ट 4 पटक राष्ट्रपति भएपछि मात्रै 2 पटक मात्र राष्ट्रपति कार्यकाल रहने निर्णय कायम गरियो, त्यसै गरी ती पार्टीहरूको विधानमा पनि लामो 20-25 वर्षको अभ्यास, 40-50 वर्षको अभ्यासपछि फेरि त्यो कुरालाई चाहिँ विधानमा लेखियो। त्यो विधानमा जबसम्म नेपाली पार्टीहरूको विधानमा त्यो कुरा उल्लेख गरिँदैन, हाम्रो जुन ओल्ड स्कुल अफ लिडरसिप र नेपाली राजनीतिको पुरानो व्याकरण निरन्तर कायम रहन्छ। त्यसकारण केपी ओली दोहोरिरहन्छन्, 35 वर्ष प्रचण्ड त्यहीँ रहिरहन्छन् र कांग्रेसमा शेरबहादुर रामचन्द्रहरूको चक्कर चलिरहन्छ।
हाम्रोमा पार्टीमा पनि त्यो चक्कर चलिरहन्छ, नेतृत्वमा जाने कुरामा पनि चक्कर चलिरहन्छ।
हजुर हजुर
जस्तो हाम्रोमा अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा 7 पटक प्रधानमन्त्री हुने दिवा सपनामा हुनुहुन्छ, सपनामै हुनुहुन्छ भनौँ न, योजनामै हुनुहुन्छ।
हजुर हजुर
कुरा के थियो भने जस्तो अरू देशहरूमा जे अभ्यास गरिएको छ अथवा पश्चिमा देशहरूमा नैतिकताको कुरा अभ्यास गरिएको छ, हाम्रोमा नेतृत्व सफल भएन भने उसले नैतिकताको आधारमा राजीनामा दिने, त्यो पार्टीमा पनि अथवा सरकारमा पनि त्यो अभ्यास छैन।
हजुर
बरु त्यो पक्ष संस्थापन हुने र धाँधली गरेर आफूलाई झनै बलियो बनाउने त्यो प्रवृत्ति छ।
तपाईँले भनेको जस्तो त्यो द्वन्द्व त्यसमा केन्द्रित हुन सक्यो त?
मैले यो नेपालमा त्यो नैतिकताको अभ्यास नभएको होइन। बीपी कोइरालाले 25 सालमा राजाको जेलबाट रिहाई भएपछि निर्वासनमा जानुभयो। उहाँले सशस्त्र सङ्घर्ष सुरु गर्नुभयो र राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्कने बेलामा बीपीले कार्यवाहक सभापति कृष्णप्रसाद भट्टराईलाई दिनुभयो। नेपाली कांग्रेसको इतिहास कुरा भन्दैछु। बीपीलाई कसैले दबाब दिएर किसुनजीलाई कार्यवाहक दिनु भनेर भनेको थिएन, तर बीपीले रियलाइज गर्नुभयो कि देशभित्र बसेर शान्तिपूर्ण सङ्घर्ष गर्ने नेतृत्वको जिम्मा लिएको नेतृत्वको चाहिँ त्यो चाहिँ एउटा व्यक्ति कृष्णप्रसाद भट्टराई, उसको विचारले विजय गरेको छ र मेरो विचारले हारेको छ भनेर बीपीले त्यो रियलाइज गरेर कृष्णप्रसाद भट्टराईलाई कार्यवाहक सभापति दिनुभएको थियो। र त्यसै गरी 2048 सालमा बहुमतको प्रधानमन्त्रीको रूपमा गिरिजा प्रसादले 51 सालमा देशलाई मध्यावधिमा होम्नु भएको थियो। उहाँले आफ्नो पार्टी द्वितीय दल भइसकेपछि, नेकपा एमाले प्रथम दल भइसकेपछि म बहुमतको प्रधानमन्त्रीले अल्पमतको संसदीय दल नेता बन्नु हुँदैन भनेर उहाँ त्यति बेला संसदीय नेता बन्नु भएन, प्रधानमन्त्री बन्नु भएन र कङ्ग्रेसबाट नयाँ पुस्ताको रूपमा शेरबहादुर देउवाको उदय भएको थियो। त्यो अभ्यासहरू नभएका छैनन्, तर वर्तमान नेतृत्वले केपी ओलीले शेरबहादुर देउवाले त्यो कुरा सिकिरहेका छैनन् जुन कुरा इतिहासमा अभ्यास भइसकेको छ।
तर कङ्ग्रेसको अभ्यास हजुर
जसरी शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि गिरिजाप्रसाद कोइराला जीवित हुनुहुन्थ्यो, गणेशमान सिंह जीवित हुनुहुन्थ्यो, होइन, त्यसपछि कृष्ण भट्टराई जीवित हुनुहुन्थ्यो। अब शेरबहादुर देउवा जीवित हुँदै उहाँको जीवनकालमा कङ्ग्रेसका कति प्रधानमन्त्री निस्किन्छन् त्यो महत्त्वपूर्ण कुरा हो। उहाँ कतिपटक प्रधानमन्त्री बन्नुहुन्छ होइन, उहाँले पार्टीलाई कति कति मार्गनिर्देशन गर्न सक्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो।
नेतृत्वमा खिचातानी हुने त कङ्ग्रेसको विरासत पनि हो फेरि। जस्तो बीपीलाई स्मरण गर्दाखेरि त्यो एङ्गलबाट स्मरण गर्दाखेरि अन्याय हुन्छ।
होइन, कुनै पनि पार्टीमा विचारको द्वन्द्व भइरहन्छ, नेतृत्वको द्वन्द्व भइरहन्छ, एकदम प्राकृतिक कुरा हो। तर त्यसको व्यवस्थापन कसरी गरिन्छ त्यो चाहिँ त्यो अलग कुरा हो।
अब अहिलेको नेतृत्वले त्यो कुरा सिकेन, जो सबैभन्दा बढी नैतिकतासँग जोडिएको कुरा।
हजुर,
आफू असफल भएपछि अथवा आफ्नो नेतृत्वको सरकार असफल भएपछि, पार्टी असफल भएपछि नेतृत्वबाट पाखा लागेर बस्नु पर्थ्यो र सहयोग गर्नु पर्थ्यो, त्यो हुन सकेन।
यसले उहाँहरूले पार्टी विधानै पालना गरेर आउनुभएको छ, म धेरै लान्छना लगाउन पनि चाहन्न। तर मुख्य कुरा के हो भन्दाखेरि त्यो पार्टी विधानलाई अझ खुला गर्दै गइन्छ कि नयाँ समयसँग सापेक्ष बनाएर लैन्छ कि 21औँ शताब्दी सुहाउँदो लोकतान्त्रिक पार्टीको के के मान्यता हुन्छन् त? नेतृत्व हस्तान्तरणको, नेतृत्वमा पुगिसकेपछि आफ्नो फेलरपछि त्यसलाई स्वीकार गरेर त्यसलाई हस्तान्तरण गर्ने जुन विधि छ त्यो कुराको परिपालन भएको छैन, त्यस कारणले समस्याहरू भएका हुन्।
अब अहिले पनि हेरौँ न, कङ्ग्रेसमा चाहिँ सबैभन्दा लामो ठुलो विवाद भनेको क्रियाशील एउटा अखण्ड विवाद अहिले पनि सकेका छैन।
हजुर
महाधिवेशन जारी छ, धेरै जिल्लामा हुन सकेका छैन क्रियाशील सदस्यताको टुङ्गोको कारणले अथवा त्यो विवादले गर्दाखेरि।
हजुर,
कङ्ग्रेसमा यहाँनिर विधिको पालना तपाईँले भने जस्तो विधानलाई फलो गर्नुभएको छ, विधानलाई फलो गरे भए यो लफडा हुन सक्थ्यो, हुन्थ्यो, सकिन्थेन पहिले,
काङ्ग्रेसमा सबै जिल्लामा जिल्ला अधिवेशन नभए पनि केन्द्रीय कार्य समितिमा केन्द्रीय कार्य समितिलाई भोटिङ गर्ने जुन प्याटर्न छ, महाधिवेशन प्रतिनिधिहरूले भोट हाल्ने त्यो सबै प्रतिनिधि निर्वाचित भएर आएका छन्।
त्यो बनाइयो
पहिलो कुरा त्यो बनाइयो होइन।
होइन। जस यो मेकानिजम नेतृत्वमा पुग्नलाई बाटो त क्लियर गरिएको छ,
हजुर, हो हो हो, 15-16 जिल्लामा अधिवेशन, 15-16 जिल्लामा अधिवेशन भएको छैन त्यहाँको जिल्ला सभापतिको। तर जिल्ला सभापतिको त्यो निर्वाचनले केन्द्रीय अधिवेशनमा खास धेरै तात्विक अन्तर नपार्ने भएकाले केन्द्रीय अधिवेशन हुँदैछ, मुख्य कुरा त्यो।
तर प्रक्रिया हुन्छ नि।
र अर्को कुरा हो, प्रक्रिया कहीँ अवरोध भएको छ, त्यो सहायक प्रक्रियाहरूले मूल प्रक्रिया अवरोध गर्नु हुँदैन भनेर यो हुँदैछ। र अर्को कुरा तपाईँले जुन कुरा भन्नुभएको छ, नेपाली कांग्रेस पार्टीको विधानमा एउटा धारा छ, त्यो तलमाथि भइरहेको छ। त्यो धाराले के भन्छ भन्दाखेरि क्रियाशील सदस्यता महाधिवेशन हुने वर्षको 6 महिना अगाडि नै टुङ्ग्याइसक्नुपर्नेछ भनेको 3.5 वर्ष महाधिवेशन भएका मितिले 3.5 वर्षभित्र क्रियाशील सदस्यता बाँडिसक्नुपर्नेछ, महाधिवेशन अगाडिको 6 महिनामा क्रियाशील बाँड्नु हुँदैन भनेर लेखिएको छ। यो कुरा 15-20 वर्षको अभ्यासमा छ, तर पछिल्लो 15-20 वर्षदेखि सदैव अघिल्लो 3.5 वर्ष केही पनि नगर्ने र महाधिवेशनको मिति तय भइसकेपछि अन्तिम समयमा क्रियाशील बाँडेर लफडा गर्ने काम भएको छ। काङ्ग्रेसको आजको विवादको मूल जड यो छ। अबको नयाँ कार्य समितिले त्यसमा अब नयाँ नयाँ आउने कार्य समितिले त्यसमा पुनर्विचार गरेर त्यसलाई कार्यान्वयनमा चाहिँ गति बढाउनेछ भनेर आशा गर्न सकिन्छ। त्यसबारेमा नेपाली काङ्ग्रेसमा महामन्त्रीमा जो आउनुभयो उहाँहरूले राम्रोसँग कार्य सम्पादन गर्न सकेको देखिन्छ। अस्ति गगन थापाले आफ्नो घोषणा सभा गर्नुभएको थियो, उहाँले त्यसमा त्यो कुरा प्रश्न राख्नुभएको छ।
एकछिन हजुर, जस्तो क्रियाशील सदस्यता वितरणकै कुरा रह्यो, जस्तो कङ्ग्रेसले आफूलाई मास बेस्ड पार्टी भन्छ होइन, उसको लफडा कहाँ छ?
हजुर हजुर
क्रियाशील सदस्यता वितरणमा।
हजुर हजुर
यो मास बेस्ड भन्नु र क्रियाशील सक्रिय सदस्य बनाएर वितरण गर्नु अथवा क्रियाशील सदस्यहरू बनाउनु चाहिँ यो कति मिल्ने कुरा हो कि यसमा विवाद गरिरहनु यो अलि भएन कि के हो?
हजुर, अनि यसबारेमा हामीले बहस गर्न सक्छौँ होइन, तर पार्टीलाई जस्तो ओपन अप, जस्तो अमेरिकन सिस्टममा के हुन्छ भन्दाखेरि कुनै पनि नागरिकले आफूलाई रिपब्लिकन भनेर भोटिङ आफ्नो भोटर लिस्टमा नाम राख्दै रिपब्लिकन भनेर चाहिँ राख्न पाउँछ, डेमोक्रेट भनेर राख्न पाउँछ। हामी बिस्तारै त्यो बिन्दुमा पुगौँ होला। जस्तो म चाहिँ मधेसवादी दललाई सपोर्ट गर्छु, एकछिन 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 प्लिज ले होइन, के भन्छ भन्दाखेरि त्यो किसिमको डेमोक्रेटिकको अभ्यासमा पुग्नुभन्दा अगाडि त्यसको हामी केही चरणबाट गुज्रेर जानुपर्छ।
तर कङ्ग्रेसले त अझ बढी चर्को बनाउन थाल्यो नि त क्रियाशील विषय त।
आजका मितिमा जति विवाद भए पनि क्रियाशीलको मामलामा नेपाली कांग्रेस पार्टी नेकपा एमालेका तुलनामा होस्, नेकपा माओवादीको तुलनामा होस्, अरू पार्टीको तुलनामा होस्, यो अझ धेरै ओपन छ। उसको आफ्नो तुलनामा चाहिँ थोरै विवाद छ, साँघुरो देखिया होला, तर अरू पार्टीको तुलनामा यो पार्टीको चाहिँ धेरै ओपन अप छ। त्यसरी हेर्नुपर्छ।
त्यो भित्र हेर्दाखेरि त्यो होला, जस्तो लोकतन्त्र लोकतान्त्रिक प्रक्रियाभित्र मजैसँग निभाइन्छ भनिन्छ।
हजुर हजुर हो। हाम्रो समस्या के भन्दाखेरि first we choose the electors and then they choose us. पहिला हामीले उनीहरूलाई चुन्छौँ, त्यसपछि उनीहरूले हामीलाई चुन्ने भएको समस्या भएको, त्यो पनि बिस्तारै समयक्रममा अहिले जसरी नयाँ पुस्ता आइरहेको छ त्यसले पार्टीका केही आधारभूत संरचना बदलाव ल्याउला, त्यो पनि हामीले केही वर्षमा देख्न सक्छौँ।
यो कङ्ग्रेसभित्रको कुरा रह्यो, कङ्ग्रेसभित्रको आन्तरिक लोकतन्त्रको कुरा।
हजुर
अब लोकतन्त्र हामी लोकतान्त्रिक हौँ भन्ने अथवा लोकतन्त्रको जननी हौँ भन्ने कङ्ग्रेस चाहिँ भित्र अलिकति अभ्यास गर्छ भन्ने कुरा ठिक छ होला, गर्छ होला।
हजुर
तर बाहिर देखिन्छ नि आम रूपमा एमाले महाधिवेशन सम्पन्न गर्यो, विवाद कतै रहेन।
हजुर हजुर हजुर
माओवादीले अहिले सम्मेलन गरिरहेछ भनौँ न, धेरै ठाउँमा गरिरहेछ, उसले सम्मेलन सक्दैछ, त्यहाँनिर यस्तो विवादको प्रसङ्गहरू बाहिर आएन। कङ्ग्रेसको साउनमा महाधिवेशन गर्नुपर्ने, मङ्सिरको अन्त्यमा महाधिवेशन हुँदैछ र त्यो बिचमा पनि यो क्रियाशीलले गर्दाखेरि यति धेरै समस्या परिरहेछ कि अब यसैका कारणले नेतृत्वमा जो पुग्नुपर्ने व्यक्तिहरू हुन् भनिएको छ ती व्यक्तिहरू पनि ब्रेक हुन सक्ने अथवा उम्मेदवारै नैतिकताका आधारमा बन्न नसक्ने अवस्थासम्मको देखिन्छ।
हजुर।
भनेपछि विधिलाई त कङ्ग्रेसले सधैँ कुल्चँदै हिँडेको छ भन्दाखेरि अन्याय हुँदैन।
नेकपा एमालेमा विवाद थिएन भन्ने कुरा त्यो
होइन, मैले भने बाहिर जे देखियो,
होइन, म तपाईँलाई भन्दैछु, एउटा डेमोक्रेटिक पार्टीमा स्वस्थ प्रतिस्पर्धा हुन्छ। त्यो पार्टीको विधानले, त्यो देशको संविधानले निर्दिष्ट दिएको पालन अनुसार त्यो पार्टीले पालना गरेर फङ्सन गरेको हुन्छ। मैले यसबारेमा लेखेको पनि छु, बोलेको पनि छु। हो, काङ्ग्रेसको पछिल्ला दुईटा नेतृत्वले, सुशील कोइरालाको नेतृत्वले र अहिलेको वर्तमान शेरबहादुर देउवाको नेतृत्वले अन्तिम समयसम्म घर्काएका हुन्, अन्तिम मितिसम्म लम्ब्याएका हुन्, पार्टी विधानलाई तन्काएका हुन् र संविधानको सीमारेखामा पुगेर र त्यो चाहिँ बाध्यकारी अवस्थामा मात्रै बाध्यकारी मितिमा यो अधिवेशन गर्दैछन्। त्यसमा चाहिँ उहाँहरूको त्यो अक्षम्य गल्ती हो, त्यो कुरा स्वीकार मलाई केही आपत्ति छैन।
कङ्ग्रेसको त स्थानीय स्तरको अधिवेशनहरूमा पनि अहिले लाठीमुङ्ग्रा गोली समेत पड्किएको आवाज सुनियो।
हजुर होइन, त्यो चाहिँ साइडलाइनका कुराहरू हुन् र त्यो जहाँ लाठीमुङ्ग्रा भयो त्यहाँ पनि पछि सहमतिबाट शान्तिपूर्ण अधिवेशनहरू सम्पन्न भएर आएका छन्।
यसलाई अलि स्वस्थ लोकतन्त्र अथवा स्वस्थ प्रतिस्पर्धा भन्न चाहिँ कङ्ग्रेसले सुहाउँदैन कि अब
कति हजार बुथ छन्, कति हजार, तपाईँले यो दुई ठाउँमा गोली चलेको कुरा लिएर 4000 6000 ठाउँ कुरालाई उ नगर्ने कुरो चाहिँ क्वेसन गर्नुहोस् प्लिज।
त जहाँनिर चर्क्यो, जहाँनिर दाग लाग्यो मान्छेले त्यहीँ हेर्ने हो नि।
हजुर, हामीले मेजोरिटीमा हेरौँ, हामीले पोजिटिभिटीमा हेरौँ, त्यसरी जानुपर्छ। मैले तपाईँलाई के मात्रै भन्दाखेरि जहाँ द्वन्द्व भयो, जहाँ फाइट भयो, जहाँ गोली चल्यो, त्यहाँ पनि एक दुई दिनपछि फेरि शान्तिपूर्ण रूपमा अधिवेशन भएर त्यहाँबाट चाहिँ प्रतिनिधिहरू चयन भएर आएका छन्।
तपाईँले जोड्दै हुनुहुन्थ्यो देउवा नेतृत्वको कङ्ग्रेस छ अहिले र यसमा चाहिँ अहिले यस्तै भइरहेछ होइन।
हजुर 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 हजुर
कङ्ग्रेस अब कसरी सुधार्छ? तपाईँको पुस्तकको भर्खरै पुस्तक पनि आएको छ, देउवा नेतृत्वको कङ्ग्रेसले अहिले राम्रो छाप छोड्न सकेन।
हजुर। यो म आफूलाई एउटा नयाँ पुस्ताको मान्छे ठान्छु होइन। हामीले 62 आन्दोलनको फ्रन्टमा रहेर त्यहाँ घाइते भएर हामीले त्यस आन्दोलनमा भाग लिएका थियौँ। म त्यो पुस्ताको एउटा प्रतिनिधि पात्र भएर हेर्दाखेरि हामीले जुन बदलावको लागि जुन सपनाले त्यो सडकमा गएका थियौँ, त्यो राजनीतिक आन्दोलनमा, सामाजिक आन्दोलनमा हामीले अग्रमोर्चामा भाग लिएका थियौँ, त्यो त्यसका लागि थिएन। र सात दलहरूले पनि, संसदीय मोर्चाका सात दलहरूले पनि 12 बुँदे सहमतिमा एउटा लाइन छ, हेर्नुहोला, त्यहाँ लेखिएको छ संसदीय दलहरूले पुराना आफ्ना खराब विकृतिहरू त्याग्ने भनेर लेखिएको छ। यहाँ त के भयो भन्दाखेरि त्यो पुराना संसदीय दलहरूको चाहिँ त्यो खराब विकृतिहरूबाट नेकपा माओवादी पनि प्रभावित भएर आएर झन् समस्या बल्झेर गएको छ। मेरो कुरा यति मात्रै के भन्दाखेरि हामीले संविधान 21 शताब्दीको लेख्यौँ, गणतन्त्रात्मक संविधान लेख्यौँ, तर हाम्रो माइन्डसेट द्वितीय विश्वयुद्ध अगाडि छ, 1990 अगाडि छ। मेरो कुरा त्यति हो।
अब कङ्ग्रेसमा चाहिँ हाम्रो माइन्डसेट त्यो छ भनेपछि नयाँ पुस्तासम्म पनि त्यो माइन्डसेट भएर आएको छ कि नयाँ पुस्ता अलिकति फरक माइन्डसेटमा छ?
काङ्ग्रेसमा म तपाईँलाई के भन्छु भन्दाखेरि पछिल्लो समयमा जब पार्टी पहिलो गणतन्त्रात्मक संविधान जारी भइसकेपछि पहिलो आम निर्वाचन भयो, त्यस आम निर्वाचनमा नेपाली कांग्रेसको बुरी तरहको पराजय भयो। त्यस पराजय पश्चात नेपाली कांग्रेसमा ठुलो आत्ममन्थन भयो। त्यसमा पार्टी सभापति शेरबहादुर देउवाले राजीनामा मागिन्छ बकाइदा, नैतिकता आधारमा उहाँले छोड्नु पर्थ्यो।
राजीनामा मागियो, मागियो।
नेपाली कांग्रेसको इतिहासमा प्रत्येक सभापतिले कार्यभार दिएको रेकर्ड छ। आफ्नो नीतिको फेलरपछि शेरबहादुर देउवा मात्र यस्तो मान्छे हो जसले कार्यवाहक सभापति आफ्नो पराजयपछि त्यो नैतिकता देखाउनु भएन, इतिहासले सिकाएको पाठ उहाँले बुझ्नु भएन। त्यो कुरामा म उहाँका प्रति आक्रामक भएको हुँ।
आम निर्वाचनपछि नेपाली कङ्ग्रेसमा थुप्रै,
मलाई उहाँ हजुर हो उहाँले केसम्म गर्नुभयो भन्दाखेरि यो पराजयको जिम्मेदारी सबैले लिनुपर्छ, क्रियाशील सदस्यले लिनुपर्छ भनेर भन्नुभयो। किनकि दुनियाँमा सबै जो क्रान्तिको कमान्डर हुन्छ, जो युद्ध कमान्डर हुन्छ, he needs to take the responsibility, उहाँले त्यो लिनु भएन, त्यस कारण समस्या भएको। र अहिले मैले अघि तपाईँलाई जुन भने न्यू स्कुल अफ लिडरसिप र old school of leadership, new school of लिडरसिपले प्रष्ट भनेको छ जसरी हाम्रो राजनीतिक व्यवस्था बदलियो नयाँ संविधानले, पहिला हामी फर्स्ट पास the पोस्टमा थियौँ, पहिलो हुनेले जित्ने व्यवस्थामा थियौँ, पहिलो हुनेले जित्ने संसदीय परिपाटीमा संसदमा 51% ल्याउनलाई जनमत 30देखि 33को हाराहारी, 31देखि 33को हाराहारी भोट प्रतिशत ल्यायो भने फर्स्ट पार्टी बन्न सकिन्छ बहुमत सहितको। तर जहाँ मिक्स्ड रिप्रेजेन्टेसन सिस्टम पहिलो हुनेतर्फ र समानुपातिकतर्फ, त्यसको लागि पार्टीले कम्तीमा 45देखि 50% हाराहारी भोट ल्याउनुपर्छ। त्यसको लागि नेपाली कांग्रेसको अहिले 8 लाख क्रियाशील छन्, नेपाली कांग्रेसले 30 लाख भोट पाएको थियो, त्यो 30 लाख भित्रै चाहिँ 8 लाख छ होइन, त्यो बाहेक 15 लाख नयाँ भोट ल्याउनु पर्ने छ भन्ने कुरा जब प्रोजेक्सन भयो त्यसको लागि पार्टीले नयाँ सिराबाट सङ्गठन गर्नुपर्ने थियो, हाम्रो हाउस तन्दुरुस्त पार्नुपर्ने थियो त्यो विवादित हाउसलाई। र काङ्ग्रेसमा के पनि क्रियाशील सदस्यहरूले भोट हाल्नन् भनेर स्वयं प्रधानमन्त्री शेरबहादुर देउवाले त्यति बेला बोल्नुभएको थियो। त्यो कुराको निरूपणको विधि यो बिचको 3.5 वर्षमा केही पनि भएन। त्यस कारणले त्यसको विधिसहित अहिलेको नयाँ पुस्ताले गगन थापाहरूले उहाँहरूले आफ्नो घोषणापत्रमा त्यो कुरा सार्वजनिक गर्नुभएको छ।
तर अहिले शेरबहादुर देउवाले हिजोको कार्यक्रममा पनि मलाई फेरि पार्टी सभापति बनाउनु भयो भने हामी स्थानीय सरकार जित्छौँ, स्थानीय सरकार जितेपछि राष्ट्रिय सरकार पनि जित्छौँ, हाम्रो राष्ट्रिय सरकार बन्छ, अब चाहिँ काम गर्छु भन्नुभएको छ।
हजुर, त्यो कस्तो हुन्छ भन्दाखेरि भारतीय कांग्रेस पार्टीमा पनि मनमोहन सिंहको नेतृत्वमा 2 वर्ष लगालग भारतीय कांग्रेस चलाइरहेको थियो, तर त्यो पार्टी यान्त्रिक शैलीले चलेको थियो। त्यसको फर्स्ट म्यान लिडरसिपले तल आम मानिसहरूमा त्यसको प्रभुत्व, त्यसको चाहिँ त्यो म्यासेज पुग्ने कुरा कमजोरी भएकोले नेपाली त्यहाँ भारतीय कांग्रेस पार्टी कोल्याप्स भयो। त्यो पार्टीले दुईटा आम निर्वाचनमा लगालग डिस्ट्यान्ट सेकेन्ड पार्टी बन्यो। एकदमै भारतीय संविधान अन्तर्गतको 10% ल्याउन, 10% ल्यायो भने बल्ल
प्रमुख प्रतिपक्षी दल भन्ने हैसियत पनि राखेन।
हो भनेको संवैधानिक हिसाब, त्यो प्रतिपक्षी दल त हो, तर संवैधानिक हिसाबले त्यो एक किसिमको संवैधानिक त्रुटि छ भनेको त्यो अवस्थामा पुग्यो। जब पार्टीको मूल नेतृत्व, जब प्रधानमन्त्री पार्टीको मुख्य प्रवक्ता हुन्छ, उसले आफ्नो सन्देश आम मानिसमाझ, आम कार्यकर्तामाझ त्यो बिक्री गर्न सक्दैन, त्यसको पार्टीमा लङ टर्म इफेक्टहरू देखा पर्छन् र त्यो इफेक्टबाट, त्यो प्रभावबाट नेपाली कांग्रेस वर्तमान नेतृत्वबाट मुक्त रहला भन्न सकिँदैन।
तर अब देउवाको रिप्लेसले चाहिँ कङ्ग्रेसलाई अगाडि बढाउन सक्छ, तपाईँले भने जस्तो फेरि फर्काउन सक्छ पुरानो विरासतमा अथवा सत्तामा फर्काउन सक्छ। यो सत्ता त अहिले त यो आकस्मिक रूपमा आएको हो।
अहिले यसलाई यसरी हेरौँ, नेपाली कांग्रेस पार्टीका प्रति आम मानिसहरूको भरोसा र विश्वास छ। यो देशलाई विकास र निकास दिने पार्टी नेपाली कांग्रेस पार्टी हो। यो मैले पछिल्ला दुईटा घटनाक्रमको कारणले मात्रै भन्दैछु। चार चारवटा कम्युनिस्ट प्रधानमन्त्रीहरूले पहिलो संविधान सभाबाट संविधान दिन सकेनन्, दोस्रो संविधान सभाकोबाट सुशील कोइराला प्रधानमन्त्री बन्नुभयो, नेपाली कांग्रेस नेतृत्वमा संविधान जारी भयो। त्यो एकदमै क्लियर कट कुरा छ। नेपालमा कम्युनिस्टहरू जिम्मेदार शक्तिहरूमा काम गरिरहेका छैनन्, पहिलो उदाहरण थियो। र दोस्रो, नेपालका दुईवटा ठुला वाम शक्तिहरू मिले, आम निर्वाचन भयो, उनीहरूको झन्डै 2/3 पुग्यो र उनीहरूले गैर संवैधानिक शैलीले संविधानमाथि निर्मम प्रहार गर्ने कोसिस गरे, सर्वोच्चको हस्तक्षेपले संसद बिउजियो र अहिले संविधानलाई ट्र्याकमा ल्याउनको लागि नेपाली कांग्रेस नेतृत्वमा शेरबहादुर देउवाले त्यसको नेतृत्व गरिरहनु भएको छ। आम जनताले काङ्ग्रेसलाई पत्याएको कुरा त्यो। र मैले यहीँनिर भन्दैछु कि र जुन शैलीले आम अपेक्षा अनुरूप काङ्ग्रेसमा यदि न्यू स्कुल अफ लिडरसिपको नेता प्रधानमन्त्री हुन्थ्यो भने, सभापति हुन्थ्यो भने आम जनता अझ खुसी हुने थिए। शेरबहादुर देउवाकोमा खुसी त छन्, तर त्यति धेरै खुसी छैन, त्यति हो।
सभापतिमै त अब तपाईँले भने जस्तो पुस्ताले त आँट गरेन नि, अहिले पनि अहिले आकांक्षी हेरिन्छ, शेरबहादुर देउवा एउटा पक्षबाट अथवा अहिले भनिएको संस्थापन पक्षबाट निर्विकल्प उम्मेदवार उहाँ हुनुहुन्छ र उहाँको विकल्पमा उठ्न पर्ने नेताहरू हुन्छ नि, ती सबैका आफ्ना छुट्टा छुट्टै ध्रुवहरू देखिन्छन्, सभापतिका आकाङ्क्षी जो जो हुन् र आम रूपमा भनेको जस्तो पुस्तान्तरण अथवा नयाँ जेनेरेसन आउनुपर्छ भनिए पनि त्यसमा कसैको पनि आँट देखिँदैन।
हो हजुर, हजुर, हामीले यसलाई व्यक्ति भन्दा पनि हजुर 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 यसलाई कसरी हेरौँ भन्दाखेरि नेपाली कांग्रेस पार्टीको मैले लामो जीवनकाल छ भनिहालेँ र पार्टी वृद्ध हुँदै गर्दाखेरि
मलाई अब यो भन्नुहोस्, आँट चाहिँ किन गर्न सक्दैनन्?
तपाईँको प्रश्नको एन्सर गर्दैछु म। यो प्रश्नको उत्तर मैले सुरुमै साङ्केतिक रूपमा गरेको थिएँ होइन। आइरन ल अफ ओलिगार्की भन्ने हुन्छ, जब पार्टी वृद्ध हुँदै जान्छ, पार्टी बुढो हुँदै जान्छ, त्यहाँ त्यो पार्टी कब्जा गर्ने वंशतन्त्रका ठालुहरू र पार्टीको भृत्यतन्त्र ब्युरोक्रेसीबाट उदाएका नेताहरू हुन्छन्। तपाईँले नेपाली कांग्रेस पार्टीको इतिहास हेर्नुभयो भने 3 सालदेखि 17 सालसम्म कुनै पनि पदाधिकारी दोहोरिएका छैनन्, तर 46 सालपछि त्यो नेतृत्वको सोपान, नेतृत्वको भर्याङ, पार्टीको सहमहामन्त्री बनेर, त्यसपछि महामन्त्री बनेर, त्यसपछि उपसभापति बनेर, त्यसपछि सभापति दाबी गर्ने शैलीले आइरहेको छ। र त्यो कांग्रेस पार्टीमा त्यो नयाँ पुस्ताले 62-63 उदाएको पुस्ताले आफ्नो स्पेस बढाउँदै लगेको छ। त्यो स्पेसको जुन इन्क्रिमेन्टल ग्रोथ हो, उनीहरूले 12औं अधिवेशनमा केन्द्रीय सदस्यको रूपमा छिरे, 13औंमा झड्काइदिए महामन्त्रीमा दावा गरेर, फेरि 14औंमा यो ओल्ड गार्डलाई एकपटक उहाँहरूको चाहिँ सम्मानमा एकपटक उहाँहरूको नेतृत्व स्वीकार गरेर जाउँ, किनकि यो पार्टीमा नयाँ पुस्ता र पुरानो पुस्ताको घर्षण छ, त्यो दुइटाले एकपटक सँगै काम गरेर अगाडि जाने कि भन्ने उहाँहरूले सायद रियलाइजेसन गर्नुभयो। त्यो हिसाबले अहिले त्यो पुस्ताले चाहिँ उहाँहरू त्यो पुरानो पुस्तासँग मिलेर काम गरौँ, त्यो पुरानोबाट केही चाहिँ उहाँहरूको सकारात्मक कुराहरू सिकौँ भनेर उहाँहरूले हात छोडेको भन्ने लाग्छ मलाई।
हजुर, जस्तो अब तपाईँले अघि गगन थापाको प्रसङ्ग निकाल्न लाग्नु भएको थियो, मैले अरू प्रसङ्ग त्यसमा जोडेँ।
हो हजुर हजुर
जस्तो गगन थापा अहिले महामन्त्रीका लागि दावेदार हुनुहुन्छ, अघिल्लो पटक पनि महामन्त्रीको दावेदार हुनुहुन्थ्यो, पराजित हुनुभयो, यसपटक फेरि उहाँ महामन्त्रीको दावेदार हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँले पनि गगन थापा जस्तो पुस्ता आउनुपर्छ भन्ने उदाहरण ती राख्दै गर्दाखेरि उहाँ एकजना मान्छेलाई महामन्त्रीमा विजयी हुनुभयो भने कांग्रेस सुध्रन सक्छ?
हजुर। यसमा अहिले नेपाली कांग्रेसको 12औं महाधिवेशन त 12औं 13औं 14औंमा कांग्रेसको अहिले मुख्य द्वन्द्व 62-63मा उदाएका उभार लिएर आएका जति नेताहरू छन् त्यहाँ गगन थापा पनि हुनुहुन्छ, प्रदीप पौडेल पनि हुनुहुन्छ, गुरुराज घिमिरेहरू हुनुहुन्छ, कल्याण गुरुङहरू हुनुहुन्छ, विश्वप्रकाश शर्मा हुनुहुन्छ। भनेको त्यो जेनेरेसनले एउटा नयाँ भाइब बोकेर आएको छ। त्यो नयाँ भाइबको त्यसले कसरी रिसिभ गरेको छ भन्दाखेरि अहिले जसरी पुरानो पुस्ताको नेताहरू सबैले एकपल्ट सभापतिमा दावा गर्नुभयो, नेपाली कांग्रेस इतिहासमा धेरै सभापतिमा यति दावा एकपटक थिएन, यो पटक हामीले दावा गर्न भने नेक्स्ट पटक युवाहरू आउँछन्, युवाहरू नै दुईवटा खेमाबाट लड्छन् भन्ने कुरा क्लियर भएको छ। त्यो गगन थापाले केन्द्रीय सदस्य भएर के सफलता हात पारे, महामन्त्रीमा उठेर के सफलता हात पारे होइन, त्यसको कम्पन, त्यसको बहाव, त्यसको छाल अहिले हामी फिल गरिरहेका छौँ, त्यस तरङ्ग फिल भइरहेको छ।
हजुर, हामी अन्ततिर पनि छौँ। जस्तो यसभन्दा अगाडि पनि शशाङ्क कोइराला नयाँ पुस्ताकै रूपमा महामन्त्रीका रूपमा भित्रनुभयो, कांग्रेस कतिपय पदाधिकारी बैठकमा उहाँ सहभागी हुनु भएन, कतिपय पदाधिकारी बैठकमा, केन्द्रीय कार्य समिति बैठकमा उहाँका कुराहरू सुनिएन, यो त हामीले हेऱ्यौँ नि उदाहरण।
हजुर हजुर
अब आउने पुस्ताले चाहिँ नेतृत्वमा एउटा पुस्ता जसले जरा गाडेर बसेको छ त्यो पुस्ता नै भइरह्यो अथवा पटक पटक परीक्षण भइरहेको पुस्ता, परीक्षण भइसकेको पुस्ता रह्यो भने नयाँ पुस्ता चाहिँ केन्द्रीय समितिमा अथवा पदाधिकारीमै आउँदाखेरि पनि त्यसले तात्विक अर्थ लाग्छ भन्ने धेरैलाई विश्वास छैन।
हजुर हजुर। शशाङ्क कोइरालाको बारेमा with due respect and honour, उहाँ पार्टीभित्र आन्दोलन गरेर सङ्गठन गरेर आउनुभएको होइन, एउटा वंश परम्पराबाट पार्टीको राजकुमारको रूपमा पार्टीका आम कार्यकर्ताको अपार स्नेह र प्यारका कारणले उहाँ महामन्त्रीमा निर्वाचित हुनुभएको पहिलो कुरा। र उहाँले त्यो एक्सपेक्टेसन्स अनुसार उहाँले काम गर्न सक्नु भएन, उहाँ त्यो ओल्ड स्कुल अफ थिङ्किङबाट आउनुभएको, त्यस कुरामा हामी क्लियर हुनुपर्छ। त्यो बाहेक गगन थापाले अघिल्लोपटक महामन्त्री उठ्दा पनि उहाँले आफ्नो घोषणापत्र सार्वजनिक गर्नुभएको थियो, अहिले पनि सार्वजनिक गर्नुभएको छ। त्यसलाई हामी हेरौँ, अध्ययन गरौँ। महामन्त्रीले आफ्नो दायित्व बिर्सिएको कारणले अघि हामी सुरुमा जुन भन्यौँ क्रियाशील विवाद रहने, र अर्को महत्त्वपूर्ण कुरा लिडरसिपले आफ्नो नैतिक पराजयपछि त्यसलाई कसरी लिने, कसरी आम मानिसमा पुर्याउने, त्यो जुन एक्जिट सिस्टम छ लिडरसिपको पद त्याग्ने, त्यो दुईवटा कुरा एड्रेस गऱ्यो भने बाँकी सबै कुरा साइजमा आउँछन्।
अब तपाईँ पनि केन्द्रीय सदस्यको आकाङ्क्षी हुनुहुन्छ, तपाईँ केन्द्रीय सदस्य भएपछि के हुन्छ?
हजुर, म केन्द्रीय सदस्य भएपछि के हुन्छ भन्दा पनि मेरो कुरा यो पार्टीलाई 21औं शताब्दी सुहाउँदो लोकतान्त्रिक पार्टी बनाउने मेरो इच्छा हो। यो लोकतन्त्रमा पार्टी बिना लोकतन्त्र चल्दैन, त्यसलाई पार्टीहरू सुधार्नुपर्छ र पार्टीहरूमा समयानुकूल परिवर्तन गर्नुपर्छ। पार्टी कब्जाको मनोविज्ञानबाट आर्यघाट नपुगुन्जेलसम्म एकपटक सभापति भएपछि विधान पनि फेरेर संवैधानिक व्यवस्थै फेरेर त्यो रहने जुन माइन्डसेट, त्यो माइन्डसेटबाट बाहिर ल्याउनको लागि पार्टीको विधानमा ती कुराहरू लेखाउनु पर्नेछ। मेरो मुख्य फाइट त्यो कुरामा हुन्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई जितको शुभकामना अनि धेरै धेरै धन्यवाद।
धन्यवाद रविन्द्रजी र हिमालय टिभीलाई समेत।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता, राजनैतिक विश्लेषक, अब लेखक पनि भन्नु पर्यो, लेखक शंकर तिवारी। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन हिजो काठमाडौँमा सुरु भएको छ। यो महाधिवेशन नेतृत्व चयनमा बढी केन्द्रित छ र आजको समय सन्दर्भ कार्यक्रममा हामीले यसै विषयमा रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रमबाट म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।